उपस्थित सम्मानित व्यक्तित्व आइबी गुरुङ, पूर्व राज्यमन्त्री, आदिवासी जनजाति आन्दोलनका प्रखर नेता, त्यसै गरी भर्खरै गइसक्नु भएको छ जगबहादुर थापा, आदिवासी जनजातिका नेता, र अहिले अब दुईजना विशिष्ट विद्वानहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूको समक्ष एउटा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ, कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ र यहाँ उपस्थित सबै आदिवासी जनजातिका नेताहरू, सबै सहभागीहरूमा म सर्वप्रथम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। म धेरै लामो भन्न चाहन्न, म थोरै कुराहरू मात्र यहाँ राख्न चाहन्छु। पहिलो कुरा, आदिवासी जनजाति भनेर हामीले भनेका छौँ। आदिवासी 26औं आदिवासी विश्व आदिवासी दिवस हामी मनाउने क्रममा छौँ र आदिवासी र जनजाति हामीले भन्छौँ र हामीलाई के लाग्न सक्छ त भन्दाखेरि आदिवासी जनजाति भनेको एउटै हो भन्ने हामीलाई लाग्न सक्छ। यसमा हामी भ्रममा पर्नु हुँदैन। आदिवासी छुट्टै कुरा हो, जनजाति छुट्टै कुरा हो। नेपालका सबै आदिवासीहरू, नेपालका सबै जनजातिहरू आदिवासीहरू हुन् भनेर आदिवासी जनजाति भनेर भनिएको, तर मूल कुरा भनेको संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको भनेको आदिवासी हो र यो आदिवासी भनेको यसको अर्थ हो इन्डिजिनियस, र यसको अर्थ भनेको के हो त भन्दाखेरि सबैभन्दा पहिला, सबैभन्दा अगाडि चाहिँ आएको भन्ने अर्थ चाहिँ लाग्छ। आदि भनेको पहिले, बासी भनेको बासिन्दा, पहिले आएको बासिन्दा भन्ने अर्थ यसको लाग्छ। र नेपालमा का आदिवासीहरू भनेका पहिले आएका हुन्, पहिले के को आधारमा भन्ने, जबकि यसभन्दा अगाडि संयुक्त राष्ट्र सङ्घमा एउटा विवाद, तीनवटा चाहिँ विषयमा विवाद उठेको थियो। आदिवासी भन्ने कि, इन्डिजिनियस भन्ने कि, ओरिजन भन्ने कि, त्यस्तै गरेर नेटिभ भन्ने भनेर तीनवटा कुरामा चाहिँ एउटा विवाद भएको थियो, छलफल भएको थियो। लामो छलफल पश्चात अब आदिवासी भन्ने, इन्डिजिनियस भनेर भन्ने, इन्डिजिनियस पिपल भनेर भन्ने भनेर त्यो टुङ्गो लागेको। यसको अर्थ, यसको परिभाषा कसरी गरिएको छ भन्दा जुन जुन देशमा मूलधारका शासकहरू थिए त्यो देशमा जुन बेलादेखि, जुन समयदेखि राज्य सत्ताको उत्पत्ति भयो, अर्थात् शासनको उत्पत्ति भयो, शासन गर्ने सुरुवात भयो, त्योभन्दा अघिदेखि नै बसोबास गर्दै आइरहेकाहरू आदिवासी हुन् भनेर भनिएको छ। त्यसैले नेपालको जनजातिमा शाह वंश अर्थात् हामीले 2200, 2300, 2200 2400 राज्य उत्पत्ति भयो, त्यसैलाई हामीले चाहिँ राज्य सत्ताको उत्पत्ति भनेर हामीले मान्छौँ र त्योभन्दा अगाडि नै बसोबास गर्दै आइरहेको जनजाति हौँ। त्यसैले जनजातिहरू सबै आदिवासी हुन् भनेर हामीले आदिवासी जनजाति भनेका हौँ। यो कुरा हामी प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। र जनजाति भनेको के हो र कहिलेसम्म हामी जनजाति भइरहन्छौँ, यो कुरा पनि हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ। जनजाति भनेको जातिको रूपमा नपुगिसकेको, विकास नभइसकेको अवस्थालाई, त्योभन्दा अघिल्लो अवस्थालाई जनजाति भनेर भनिन्छ। त्यसैले हामी प्रश्न हुनु जरुरी छ। र जनजातिको आन्दोलन भनेर हामीले जुन आन्दोलन गरिरहेका छौँ, त्यो आन्दोलन गर्दाखेरि पनि हामी जनजाति नै भइरहने हो कि हामी अझै विकसित भएर जातिको रूपमा, राष्ट्रको रूपमा विकसित भएर अगाडि बढ्ने हो? हामीले वहन गर्ने दायित्व जनजातिकै हो कि त्योभन्दा अगाडि बढेर हामी चाहिँ एउटा राष्ट्रको रूपमा अगाडि बढ्ने भन्ने कुरा पनि हो। त्यसैले यसमा पनि हामी भ्रम हुनु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। र अहिलेसम्म हामीले नेपालमा भएका सबै अहिले आएर चाहिँ आदिवासी जनजाति महासङ्घ भन्ने छ, विभिन्न जाति सङ्गठनहरू छन् र ती जातीय सङ्गठनहरू, ती जातिहरूको चाहिँ जातीय आन्दोलनहरू अर्थात् आफ्नो जात आफ्नो जनजातिसँग सम्बन्धित जुन आन्दोलनहरू छन् ती एउटा आन्दोलनहरू हो।
यसभन्दा फरक अर्को आन्दोलन भनेको विभिन्न राजनीतिक आन्दोलनहरू पनि छन्। अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो पहिलो संविधान सभामा हामी सँगै थियौँ। त्यसबेला हामीले सबै जनजातिको चाहिँ मुद्दालाई, आदिवासीहरूको मुद्दालाई एउटा राजनीतिक मुद्दाको रूपमा हामीले त्यस बेलाको संविधान सभामा हामीले त्यस बेला प्रवेश गराएका थियौँ। आइबी गुरुङ त्यस बेला काङ्ग्रेस जय नेपाल कम, कमरेड र क्रान्तिकारी बढी हुनुहुन्थ्यो। अहिले पनि उहाँको चाहिँ भाषण त्यस्तै लाग्छ। तर त्यस बेलाको आन्दोलनले सफलता प्राप्त गर्न सकेन, त्यो संविधान सभा तुइयो। मैले दोष कसैलाई पनि दिन चाहन्न, आरोप लगाउन चाहन्न। त्यस बेला बहुमतमा माओवादी केन्द्र थियो र प्रधानमन्त्री पनि उहाँहरूकै थिए, माओवादी केन्द्रकै प्रधानमन्त्री थिए र प्रधानमन्त्रीले उहाँले अघि धेरै कुराहरू बताइसक्नु भएको छ। हामी गयौँ, हामीले आन्दोलन गऱ्यौँ। हाम्रो यो आदिवासी जनजाति आन्दोलनलाई, जातीय आन्दोलनलाई एउटा राजनीतिक आन्दोलनको रूपमा हामीले अगाडि बढाउने प्रयत्न गऱ्यौँ। त्यसलाई राज्य पुनर्संरचनामा हामीले राख्ने, संविधानमा चाहिँ राख्ने हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि त्यो संविधान सभा विघटन भएर अर्को संविधान सभाको निर्वाचन चाहिँ भएको हो र त्यो अर्को संविधान सभा निर्वाचन भइसकेपछि त्यो संविधान सभाले हामीले पहिलो संविधान सभाले जुन एजेन्डा अगाडि बढेको थियो र जुन आधारमा संविधान तयार पार्ने काम गरेको थियो त्यसलाई अस्वीकार गर्यो र सातवटा प्रदेशको रूपमा अहिलेको संविधान आएको छ, सङ्घीय गणतन्त्रात्मक संविधान आएको छ। जुन जातीय पहिचान भनेर हामीले उठाएका थियौँ, मुद्दा उठाएका थियौँ, एउटा सबैभन्दा त्यस बेला चाहिँ प्रखर रूपमा हामीले उठाएका मुद्दाहरू भनेका सातवटा प्रदेश होइन, त्यस बेला 11वटा भन्दा बढी प्रदेशहरू चाहिँ हुनुपर्छ भनेर विवादको विषय त्यस बेला बनेको थियो। सानो विवाद के अरे सानो सङ्ख्यामा होइन कि ठुलो सङ्ख्यामा धेरै प्रदेश राज्यहरू चाहिँ बनाउनुपर्छ र ती प्रदेशहरूको नामाकरण गर्दाखेरि हाम्रो जनजाति झल्कने, जनजातिको पहिचान झल्कने, जनजातिलाई चाहिँ प्रतिनिधित्व गर्ने नाम राख्नुपर्छ भनेर त्यस बेला आन्दोलन भएको थियो। संविधान सभाले त्यसलाई अस्वीकार गर्यो। अहिले कुनै पनि प्रदेशहरू सङ्ख्या घटाइयो। सङ्ख्या घटाउनुको अर्थ भनेको सातवटामा पार्नुको अर्थ भनेको के हो त भन्दा त्यस बेला कुनै पनि जाति विशेषको झल्कने खालको नामभन्दा पनि यो सबैको साझा पहिचान, सबैको साझा हुने चाहिँ नामाकरण गरिनुपर्छ भनेर सातवटा प्रदेश मात्रै भएको। हामीले त्यस बेला मगरात छुट्टै हुनुपर्छ, मगरहरूको चाहिँ बाहुल्य भएको ठाउँमा मगरात राज्य हुनुपर्छ, गुरुङहरू बाहुल्य भएकोमा तमुवान हुनुपर्छ। त्यस्तै गरेर तान्साली, नेवा, लिम्बुवान, राई, किराँत, अब यस्तै यस्तै गरेर चाहिँ हाम्रो चाहिँ जनजाति विशेष अनुसार शेर्पाको छुट्टै जनजातिहरू, आदिवासीहरू हामी कहिले अगाडिदेखि त्यस बेला उनीहरूले हामीलाई के भन्थे, हामी के थियौँ भनेर हामीले त्यो प्रमाण जुटाउनका निम्ति पनि हामीले त्यो पढ्न आवश्यक हुन्छ। इङ्ग्लिसमा लेखिएका छन्, धेरै विद्वानहरू आएका छन्, इङ्ग्लिसमा लेखेका छन्, धेरै पहिलादेखि आएका छन्, तिब्बती भाषामा लेखिएका होलान्, अलि धेरै पहिला तिब्बती भाषाहरू पनि थिए र ती तिब्बतीहरू भाषामा पनि उनीहरूले चाहिँ हामीलाई के भन्थे र हाम्रो इतिहास कसरी बनेको छ भन्ने कुराहरूमा हामी त्यसमा पनि अध्ययन गर्नुपर्छ। हामीले फराकिलो बनाउनुपर्छ, हामीले हामीहरूलाई फराकिलो बनाउनुपर्छ, हाम्रो चेतलाई फराकिलो बनाउनुपर्छ, हाम्रो चिन्तनलाई फराकिलो बनाउन सक्नुपर्छ। हामीहरू जबसम्म हामी साँघुरो ठाउँमा बस्छौँ, साँघुरो घेरामा बस्छौँ, त्यो कुवाको भ्याकुतो जस्तो हुन्छ। ज्ञानको हिसाबले, विज्ञानको हिसाबले, चेतको हिसाबले, हरेक हिसाबले कुवाको भ्याकुतो जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि फराकिलो जति हुन्छ हामीले आफूलाई फराकिलो बनाउन सक्यौँ भने, जति अग्लो हामी चाहिँ उचाइमा उड्न सक्यौँ भने त्यति नै हामीले धेरै संसार देख्छौँ, धेरै नै त्यति नै धेरै कुराहरू हामीले देख्न सक्छौँ। त्यसैले मेरो अनुरोध छ, म सबैलाई अनुरोध गर्छ, साँच्चीकै हामी चाहिँ अगाडि बढ्ने हो भने, विश्वकै प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो भने र हामीले हाम्रा सबै कुराहरूलाई बचाउने हो भने हाम्रा इतिहासलाई, हाम्रा पुर्खाका इतिहासलाई हामीले खोजी गर्नु पर्यो, त्यसलाई बचाउनु पर्यो। हाम्रा संस्कृतिहरूलाई, हाम्रा परम्पराहरूलाई सबै कुराहरूलाई हामीले जगेर्ना गर्न सक्नुपर्छ। ती सबै हाम्रा चाहिँ पहिचानहरू हुन्। अहिले विकास भएको नेपालमा विकास भएको हामी अझै पनि विश्वास गर्छौँ कि नेपालमा आदिवासी भनेका जनजातिहरू नै हुन् धेरै मात्रामा हो। अहिले चाहिँ अब पश्चिमतिरका केही खस र खसहरूको बारेमा उनीहरू आदिवासी हुन सक्छन्, त्यो अर्को कुरा हो। तर पनि हामीले यी सबै कुराहरूलाई छलफलको विषय बनाउनुपर्छ। हामीले ठाडै नकार्नु हुँदैन, कुनै पनि कुराहरूलाई ठाडै नकार्नु हुँदैन। सबै कुराहरूलाई हामीले सकारात्मक ढङ्गले सोचेर सकारात्मक ढङ्गले हामीले छलफल गऱ्यौँ भने सकारात्मक रूपमा हामीले निष्कर्ष कुनै आग्रह पूर्वाग्रह नराखिकन हामीले के सोच्यौँ, हामीलाई के लाग्यो त्यो नै अन्तिम सत्य हो भनेर हामीले लाग्छौँ। कुनै पनि अनुसन्धान गर्छौँ भने मलाई लाग्छ त्यो अनुसन्धानले सत्यता भेटाउन सक्दैन। मैले जतिसुकै अनुसन्धान गरे पनि त्यसको निष्कर्ष त्यही निस्कन्छ, किनकि त्यही निष्कर्ष आफ्नोलाई पुष्टि गराउनका निम्ति त्यही प्रमाण मैले चाहिँ जुटाउने प्रयत्न गरेको हुन्छु, त्यही मात्रै भेट्छु। त्यसले गर्दाखेरि एकदमै हामीले फराकिलो भएर, निष्पक्ष भएर, स्वतन्त्र भएर सबै कुराहरूलाई हामीले हेर्नुपर्छ। आफैलाई पनि त्यसरी हेर्नुपर्छ, आफ्नो इतिहासलाई पनि त्यसरी हेर्न सक्यौँ भने साँच्चीकै भोलि गएर हामीले जनजातिको हिसाबले, आदिवासी जनजातिको हिसाबले यो विश्वकै निम्ति हामी महत्त्वपूर्ण आदिवासी जनजाति, हाम्रा संस्कृतिहरू, हाम्रा पहिचानहरू यो विश्वमा सबैले गर्व गर्ने सक्ने खालका हाम्रा त्यस्ता प्रमाणहरू होलान्, त्यस्ता संस्कृतिहरू हाम्रा छन् र त्यसलाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, राजनीतिक हिसाबले अगाडि बढ्नुपर्छ, सामाजिक हिसाबले अगाडि बढ्नुपर्छ, सांस्कृतिक हिसाबले, के अरे आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले हामी आदिवासी जनजातिहरू जसलाई शासक जाति भनेर हामीले भनिरहेका छौँ, उनीहरूकै समकक्ष भएर उनीहरूसँगै प्रतिस्पर्धा हुन सक्ने ढङ्गले हामी अगाडि बढ्ने हिसाबले हामी अगाडि जानुपर्छ। त्यही नीति हामीले लिनुपर्छ। मलाई त्यस्तो लाग्छ। भोलिका सन्ततिहरू, हाम्रा सन्ततिहरूलाई त्यही संस्कृति उनीहरूलाई दिन सक्नुपर्छ, हाम्रा राम्रा संस्कारहरू उनीहरूलाई चाहिँ दिन सक्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ। म यही अनुरोध, यही सुझाव म आदिवासी जनजाति महासङ्घलाई, यो गण्डकी प्रदेश कमिटीलाई, अब कास्की जिल्लाका र सबै सबै विभिन्न जनजातिसँग सम्बन्धित सबै सङ्घ संस्थाहरूलाई यही अनुरोध गर्न चाहन्छु र म आज आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथि तथा प्रमुख अतिथिलाई।
अनि यहाँ मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू र तपाईँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै किसिमको विचारहरू तपाईँहरूले सुनिसक्नुभयो। म कार्यपत्र प्रस्तुत गर्ने चक्करमा छु। कार्यपत्र अल्छी लाग्दो चिज हो त्यो भन्ने लागिसकेको भन्न चाहन्छु, किनभने समय पनि धेरै बितिसकेको छ र तपाईँहरूलाई यहाँ बसिरहन अप्ठ्यारो पनि महसुस भइसकेको होला। आदिवासी जनजाति आन्दोलन के हो, कस्तो हो, कसरी हो भन्ने बारेमा एक किसिमको बहस त अहिले भर्खर पनि भइसक्यो। आइबी दाईले एक किसिमले कुरा राख्नुभयो अनि मन्त्रीज्यूले अर्को किसिमले कुरा राख्नुभयो, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो। फरक किसिमको बहस छ आदिवासी जनजाति आन्दोलन के हो भन्ने बारेमा। तर म चाहिँ त्यो बहसमा धेरै प्रवेश गर्न चाहन्न। राज्य सत्ता स्थापना गरेको त्यहाँदेखि यता 250 वर्षसम्ममा संसारको मान्छेको मानचित्रमा, यो कुन देशको कति कहाँ सिमाना भन्ने होइन, मान्छेको मानचित्रमा हामी कहाँ छौँ भनेर खोज्यो भने हामी आफूलाई एकदमै दया लाग्दो, कमजोर, निरीह र अर्काले के के फेसन ल्याइदिन्छन्, अर्काले के के सिकाइदिन्छन्, अर्काले के के ठिक हो भन्छन्, त्यसैको पछि पछि कुदिरहेको, आफ्नो केही नभएको, आफ्नो भएको चिजहरू पनि बिस्तारै गुमाउँदै गएको र आफ्नो खुट्टामा उभिन नसक्ने परनिर्भर, अर्काको सहायताको लागि हात फैलाइरहेको, होइन? यस्तो चित्र आउँछ क्या मेरो दिमागमा। तपाईँहरूको दिमागमा कस्तो आउँछ मलाई थाहा छैन। म पनि यस्तै कहानी सुनेर हुर्केको, यो बुद्धको देश हो, यो सगरमाथाको देश हो, होइन, यो पृथ्वीनारायण शाहले एकीकरण गरेको महान देश हो, यस्तै कहानी सुनेर हुर्केको मान्छे हो म पनि। तर अलिकति कुरा बुझ्दै जाँदाखेरि कस्तो देख्छु म भने हाम्रोमा खुला दिशा मुक्त भन्ने कार्यक्रम पनि विदेशीले लिएर आउँछ र त्यो खुला दिशा मुक्त भन्ने कार्यक्रमको भित्रपट्टि के हुन्छ भने तिमीहरूलाई हग्न मुत्न पनि आउँदैन, टोयलेट बनाउन पनि आउँदैन, त्यसकारण हामी सिकाइदिन्छौँ भनेर विदेशी आउँछन्, पैसा पनि दिन्छौँ भनेर आउँछन्। हामी यस्तो हात थापिरहेको, होइन, अर्काको हात थापिरहेको, विद्या बुद्धिको कुरा गर्ने भने पनि हाम्रो युनिभर्सिटीको त नामै नलिने, यही हार्वर्डमा पढेको, अक्सफोर्डमा पढेको भने चाहिँ ठुलो मान्छे, हाम्रो त्रिभुवन विश्वविद्यालयमा पढेको भन्यो भने त्यसको अब खास भ्यालु छैन, मतलब छैन। अनि विदेशतिर दुई चार देशमा पनि गएँ, विभिन्न साहित्यिक अरू किसिमका कार्यक्रमहरूमा बोल्न। नेपाल भनेको चिन्दै चिन्दैनन्, सगरमाथा भन्यो भने चिनमा भन्छ, अनि नेपाल भन्यो भने अरू अरू कुराले बुझाउन खोज्यो भने इन्डिया भन्छ। अनि हामी यहाँभित्र बस्ने मान्छेहरू चाहिँ के भन्छ भने हामी नेपाली संसारमा यस्तो खतरनाक मान्छे हो कि हाम्रो यस्तो छ उस्तो छ, हाम्रो गर्वको इतिहास त यहाँ उहाँ हामी दुनियाँ थोक कथा बोलेर हिँडिरहेका छौँ, तर हामी आफै कहाँ छौँ भन्ने बारेमा हामीले त्यो देखेर पनि नदेखे जस्तो गर्छौँ। अनि विदेशीले खुला दिशामुक्त कार्यक्रम लिएर आयो भने हामी ब्यानर बोकेर उनीहरूको कार्यक्रमको जय जयकार गर्दै हिँड्छौँ। त्यसो गर्दा मजा आउँछ, होइन? हामीलाई अर्कासँग हात थाप्दा मजा आउँछ, हामीलाई परनिर्भर हुँदा मजा आउँछ, तर भन्ने बेलामा चाहिँ हामी ठुलै कुरा गरिरहेका छौँ अहिलेसम्म। मेरो चाहिँ यसबारेमा बढी चिन्ता छ। यसबारेमा चिन्ता भएको हुनाले यो देशमा के गडबडी छ भनेर खोज्ने कोसिस गरिआएको मान्छे मध्येमा म एउटा पर्छु। यो देशमा गडबडी कहाँ छ? मेरो लागि आदिवासी जनजाति आन्दोलन भनेको एउटा बाहुनको छोरो भएर दया गरेर आदिवासी जनजातिले चाहिँ अधिकार पाएका रहेनछन् भनेर त्यो अधिकारको यसो कुरा गरी हिँडेर दुई चार दिन रमाइलो गरेर हिँडेको मान्छे होइन म। त्यो मैले दया गरेको पनि होइन। मेरो लागि यो देशमा समस्या कहाँ छ भन्ने कुराको खोजी हो। त्यो खोजी हामीले गर्नुपर्ने बेलामा हामी आइपुग्यौँ, त्यसकारण त्यो खोजी गर्न खोजेको हो। किन आइपुग्यौँ? किन आइपुग्यौँ भने हामीभन्दा अगाडिका पुस्तासँग केही न केही आश गर्ने ठाउँ थियो। जस्तो कि पहिला राणा शासन थियो, पढ्न पनि पाइँदैन थियो, स्कुल भए कस्तो राम्रो हुन्थ्यो भन्ने थियो। लक्ष्मीप्रसाद देवकोटाहरूको टाइममा, होइन, तपाईँको चाहिँ पुष्पलालहरूको टाइममा, बीपी कोइरालाहरूको टाइममा पढ्नलाई उता भारततिर जानु पर्यो, आफ्नो देशमा स्कुल पनि छैन, त्यही भए पनि हुन्थ्यो भन्ने थियो। आफ्नो देशको इतिहासै छैन, काण्ड गरेर सकियो। यो आदिवासी जनजाति दिवस आज हामी यो दिवसमा छौँ। तपाईँहरू सबै म सहित हामी सबैलाई शुभकामना दिन चाहन्छु म। तर यो पनि त्यस्तै एउटा मूर्ति खडा गर्ने, नमस्कार गर्ने, दिवस आयोजना गर्ने अनि घर फर्केर जाने, बाँकी जिन्दगी उस्तै चलाउने हो भने यसको केही अर्थ छैन। यो कर्मकाण्डको केही अर्थ छैन। यस्ता कर्मकाण्डहरू हामीले धेरै देख्यौँ। कस्तो भयो भने त्यस पछाडि स्कुलहरू बन्यो, बहुदलीय प्रजातन्त्र भन्ने आयो, 8-10 वर्ष त्यसको अभ्यास पनि हुन खोज्यो। 15 सालमा चुनाव भयो, काङ्ग्रेसले दुई तिहाईको बहुमत लिएर आयो। 17 साल हुँदा नहुँदा तपाईँको बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेर महेन्द्रले हटाइदिए प्रजातन्त्र भन्ने जिनिस र एकतन्त्रको आफ्नै शासन, दरबारको शासन, पञ्चायतको नाममा 30 वर्ष चलाए। फेरि एउटा प्यास बाँकी रह्यो। पार्टी नै खोल्न पाइँदैन, बोल्नै पाइँदैन, किताब लेख्न पनि पाइँदैन, छाप्न पनि पाइँदैन। छाप्न गयो भने अञ्चलाधीशकहाँबाट सेन्सर गराएर अञ्चलाधीशले पास गरिदियो भने मात्रै छाप्न पाइन्छ। कस्तो दुःख हो यो, केही बोल्न पनि पाइँदैन, पत्रपत्रिका पनि छैन। फेरि 46 सालमा आन्दोलन भयो। 46 सालपछि बहुदल फेरि पुनर्स्थापना भयो। फेरि त्योभन्दा के पनि बाँकी छैन। त्यो मात्रै होइन, कम्युनिस्ट आन्दोलन त्यो पनि मृत्युशैयामा छ, काङ्ग्रेसको लोकतन्त्रको आन्दोलन त्यो पनि मृत्युशैयामा छ। जिउँदो चाहिँ के छ त? जिउँदो चाहिँ त्यो राज्य सत्ता छ जुन राज्य सत्ता पृथ्वीनारायण शाहले हनुमान ढोकामा 250 वर्ष अगाडि स्थापना गरेको थियो। त्यो राज्य सत्ता, त्यसले बनाएको व्याकरण, त्यसले बनाएको काम गर्ने तरिका, सोच्ने शैली, एकले अर्कालाई हेर्ने दृष्टिकोण, हैन, यो बाहुन, यो फलानु, यो गुरुङ, यो बुद्धि नभएको, यो बुद्धि भएको, यो यस्तो, यो उस्तो, वर्ण व्यवस्था भनेको त्यही त हो। जात छुट्याउनु पर्छ वर्ण व्यवस्थाले। जात नछुट्याइकन वर्ण व्यवस्थाले शासन गर्न जान्दैन। वर्ण व्यवस्थाको लागि दलित चाहिन्छ, दलित सधैँ जीवित हुनुपर्छ, अनि मात्रै वर्ण व्यवस्था चल्छ, न त चल्दैन। त्यही चिजले चलाउन सबभन्दा सजिलो हुँदो रहेछ, किनभने सोच्ने हिम्मत गर्नु पर्यो। नयाँ काम गर्नको लागि सृजनशीलता चाहिएन, सोच्नु परेन हाम्रो समाजमा कस्तो उद्योग बनाउने होला, हाम्रो समाजमा कस्तो नयाँ चिज गर्ने होला, सोच्नु परेन। मार्क जुकरबर्गले बनाइदिएको फेसबुक छ, 24 घन्टा घोप्के पुगिहाल्यो, होइन, सोच्नै परेन। फेसबुकमा के आउँछ? एकले अर्कालाई गाली गर, होइन, एकले अर्कालाई उडाऊ, नक्कल पारेर फोटो हाल्न सकियो, केही गर्नै परेन। जनजातिहरूकै कान ठाडो हुने हुनाले आदिवासी जनजातिहरूले नै आफ्नो ठाउँबाट के पहल गर्ने त भन्ने प्रश्नमा एकचोटि विचार गरौँ भन्ने कुरा छ। मैले आदिवासी जनजाति आन्दोलनलाई यो कार्यपत्रमा 3 फेरोमा, 3 चरणमा बाँडेको छु। एउटा अस्तित्वको घेरो भन्ने छ, त्यसमा डिटेल पढ्दिनँ। त्यसमा कुरा के छ भने सबभन्दा पहिला पृथ्वीनारायण शाहले जितिसकेपछि, यो राज्य बनाइसकेपछि यहाँ साना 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 अनेक किसिमका राज्य थिए, सबैको आफ्नो आफ्नै प्रकारको एक प्रकारको स्वायत्तता थियो। विभिन्न जाति जनजातिहरूको पनि आफ्नो आफ्नो प्रकारको राज्य, आफ्नो आफ्नो प्रकारको सामाजिक अभ्यास, स्वतन्त्रता सहितको एक प्रकारको सार्वभौमसत्ता थियो। त्यो सार्वभौमसत्तालाई गोर्खालीहरूले आफ्नो कब्जामा लिए। गोर्खालीहरूले कब्जामा लिइसकेपछि त्यो सार्वभौमसत्ता त्यति सजिलो कुरा होइन, जब एउटा ठुलो शासकले कब्जामा लिन्छ त्यो सार्वभौमसत्ता जोगाउन गाह्रो छ। त्यति बेला आदिवासी जनजातिले दुईटा काम गरेको देखिन्छ। एउटा आफ्नो अस्तित्व धान्नको लागि सामाजिक र सांस्कृतिक सत्ता धानेर बसेको देखिन्छ, आफ्नो घेरो बनायो, होइन। अनि त्यस पछाडि धेरै रिसर्चहरूले के पनि देखाएको छ भने तपाईँको चाहिँ मामा चेला फुपू चेलाको बिहे गर्ने त्यो चलन चाहिँ किन भन्दाखेरि आफ्नो घेरो, आफ्नो वरिपरि एउटा बलियो नातागोताको पनि सङ्गठन बनाइराख्न र त्यो बाहिर नपुगोस् र अरू आक्रमणकारीहरूसँग जुझ्न सकियोस् भनेर त्यो सङ्गठन बनाइराखेको छ। अनि सांस्कृतिक रूपमा, सामाजिक रूपमा आफ्नो प्रकारको एउटा सत्ता, भाषा सब चिज जोगाएर कमसेकम जोगेर बस्न खोजेको देखिन्छ। अर्को चाहिँ प्रतिरोध पनि गर्न खोजेको छ। धेरैवटा विद्रोहहरू भएको देखिन्छ इतिहासमा। विभिन्न बेलामा लिम्बुवानमा विद्रोह भएको छ, यहाँ के लिस्ट छ मैले साभार गरेको छु। अनि लिम्बूहरूले भाषाको, आफ्नो भाषाको श्रीजङ्गाले श्रीजङ्गा लिपिको, होइन, अनि किराँत विद्रोह पनि भएको छ, खम्बु विद्रोह पनि भएको छ, तामाङहरूको विद्रोह पनि भएको छ नुवाकोटमा। अनि त्यस पछाडि सुखदेव गुरुङले अर्को विद्रोह गरेका छन् गोर्खाली सत्ताको विरुद्धमा, पल्टनले विद्रोह गरेको छ। त्यसपछि विभिन्न खालको चाहिँ जोडिएका मानिसहरूले, खास गरिकन शुक्रराज शास्त्री, सिद्धिचरण श्रेष्ठहरूले चाहिँ नेपाल भाषामा आफ्नो आफ्नो नेवारी भाषा, नेपाल भाषामा चाहिँ साहित्य लेख्ने, कविताहरू वाचन गर्ने कार्यक्रमहरू गरिरहँदाखेरि बालकृष्ण समले नै मुद्दा लेखेर यो चाहिँ नेपाल भाषामा गरेर राष्ट्रियता कमजोर बनायो, राष्ट्रभाषाको काउन्टरमा नेपाल भाषामा कविता लेख्यो भनेर मुद्दा चलाएको छ। र शुक्रराजहरूलाई फाँसी दिने बेलामा त्यो मुद्दा लेख्ने र फाँसीको सजाय सिफारिस गर्ने मान्छे पनि नाटककार बालकृष्ण सम थिए, त्यति बेला राणाहरूको प्रशासनमा थिए। यसरी विभिन्न किसिमको भाषिक आन्दोलनहरू भएको छ, पछि 7 सालपछि पनि भइरहेको छ। यो आन्दोलनहरूको एउटा चरण प्रतिरोधको र आफूलाई जोगाएर राख्ने एउटा चरण छ। दोस्रो चरण चाहिँ तपाईँको पुनर्जागरणको चरण भनेको छु मैले। त्यो पुनर्जागरणको चरण चाहिँ करिब करिब 7 सालबाट सुरु हुन्छ। त्यसपछि विभिन्न जातीय सङ्गठनहरू बनाउन थाल्छ, के अरे संस्थाहरू मार्फत भाषिक सांस्कृतिक सत्ता जोगाउनको लागि, जस्तो कि तामाङको घेदुङ भयो, लिम्बूको चाहिँ के भन्छ अरे यायोखा, राईको यायोखा भयो, लिम्बूको अर्को छ चुम्लुङ भयो लिम्बूको, यस्ता धेरै छन्। धेरै यस्ता संस्थाहरू, थारूको पनि थारू कल्याणकारी सभा भयो, यस्ता संस्थाहरू बनाएर अब सांस्कृतिक र सामाजिक सत्तालाई अलिक बलियो र अलिक फराकिलो रूप दिन खोजेको देखिन्छ। यो चाहिँ अब पुनर्जागरण काल सुरु भएपछि त्यसपछि भाषामा काम हुन थालेको छ, मातृभाषाहरूमा।
अनि अहिले पछि आएर अझै धेरै भएको छ, तर त्यो चरण त्यहाँबाट सुरु हुन्छ। त्यस पछाडि पञ्चायतले फेरि केही गर्न दिँदैन, सबै बन्द। जस्तै नेपाल भाषामा चाहिँ नेवारहरूले कविता लेख्ने कार्यक्रमहरू गर्न थालेपछि 22 सालमा नेवार कविहरूलाई थुनिन्छ पञ्चायतले। पञ्चायतको त राष्ट्रियताको नाममा एउटै भाषा, एउटै धर्म र एउटै संस्कृतिको त नीति नै थियो, संविधानमा नै त्यो लेखेको थियो। संविधानमा राष्ट्रभाषा तोकेको थियो, राष्ट्रको धर्म तोकेको थियो, हिन्दू राष्ट्र भनेको थियो, होइन, त्यो सबै थियो। त्यो बेलामा चाहिँ यो यी सांस्कृतिक संस्था मार्फत अलिअलि काम गर्दै गर्दै आएको देखिन्छ। 46 सालपछि यसको एउटा नयाँ फेज सुरु हुन्छ। 46 सालपछि चाहिँ अब प्राज्ञिक रूपमा पनि विभिन्न हर्क गुरुङ जस्ता विद्वानहरूदेखि अरू तमाम विद्वानहरूले काम गर्न सुरु गरिसकेको देखिन्छ। धेरै यो राज्य सत्ताको चरित्र, आदिवासी जनजाति कसरी बहिष्करणमा पर्यो यसबारेमा काम गरेको देखिन्छ। त्यसपछि माओवादीको जनयुद्धमा सुरु भयो। 63को अन्तरिम संविधानसम्म कुरा ठिकठिकै छ, राज्यको पुनर्संरचना गर्ने भनेको छ, कुरा ठिकठिकै छ, समावेशी राज्य बनाउने भनेको छ, समानुपातिक गर्ने भनेको छ, कुरा ठिकठिकै छ त्यहाँसम्म, होइन। त्यस पछाडि तपाईँको पहिलो संविधान सभाको अवसान भइसकेपछि सबै कुरा उल्टो बाटो हिँड्न सुरु हुन्छ। त्यस पछाडि पहिचानको कुरालाई कसरी उल्टाउने त भन्दा परिभाषा गन्जागोल पारिदिने, होइन, अनि जातिवादी भनिदिने, त्यसको काउन्टरमा अर्को जातको मान्छे उठाइदिने, यस्तो अनेक चिज भयो। जस्तै सुदूरपश्चिममै तपाईँको चाहिँ के भन्छ अखण्ड सुदूरपश्चिम भन्ने आन्दोलन उठाइदिए। त्यो उठाउने मान्छे फेरि कोही थिएन, काङ्ग्रेस र एमालेका नेताहरूले उठाएको थिए, कोही अर्को थिएन। पछि माओवादीका भट्ट कामरेड पनि लागे त्यसमा, त्यो अखण्ड सुदूरपश्चिम, त्यो थारूको विरुद्धमा सुदूरपश्चिममा पहाडी समुदायलाई उठाइदिएको, त्यो यिनै पार्टीहरूले गरेको, अर्को कसैले गरेको होइन। त्यसकारण त्यहाँ पुग्दाखेरि अब सबै कुरा उल्टो भयो र अहिले त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि अब के उठाउने त भन्दाखेरि रुन्चे स्वरमा समावेशिता चाहियो भनेर भन्ने, अनि त्यस पछाडि अब आदिवासी जनजातिका लिडरहरू चाहिँ कहाँ कसले हामीलाई भाग दिन्छ भनेर भाग खोज्ने, अनि केही अलिक जान्ने बुझ्ने एक्टिभिस्ट जति एनजिओको यसो कर्मकाण्ड गरेर एनजिओ चलाउने। सकिँदैन नि आन्दोलन, सकिहाल्छ। अलिकति जान्ने बुझ्ने मान्छे जसले बुद्धिको हिसाबबाट विद्रोह गर्नुपर्ने हो उसले एनजिओ चलाएर बस्ने। अब एनजिओले त विद्रोह गर्न दिँदैन नि त, युएन भनेको थोरै विद्रोह गराउने हो, यो एउटा दिवस बनाइदियो भनेर हुन्छ। युएनले त अकोमोडेट गराउने हो। यही सिस्टमभित्र युएन जस्ता संस्थाहरूले त यही सिस्टमभित्र अलिकति ठाउँ दिएर अटाइदिने हो। यहाँ पनि हाम्रो समावेशिताको मुद्दा छ। अनि त्यस पछाडि अब गुरुङ मुख्यमन्त्री यहाँ छँदै हुनुहुन्छ, उता पूर्वमा राई मुख्यमन्त्री छँदै हुनुहुन्छ, भुगि त गयो, के चाहियो? अब समावेशिताको नाममा एउटा दुईटा कोटा दिइहाल्छ, योभन्दा बढी के चाहियो? होइन, मधेसीको मात्रै पनि कुरा होइन, सम्पूर्ण नेपाली जनताको, यो बाहुन छेत्रीको पनि कुरा हो। स्थिति बदलियो त। जब देशमा तपाईँको चाहिँ 30% चाहिँ बाहुन छेत्री समुदायको मान्छे हो, बाँकी 70% त अरू मान्छे हो। 3 करोड जनसङ्ख्या भनेर भन्छन्, 3 करोड जनसङ्ख्या मध्ये अहिले 45 लाख मान्छे चाहिँ अरबमा छन्, अनि बाँकी 20 लाख जति मान्छे भारतमा काम गर्न जान्छन्, अनि अरू युरोप अमेरिकामा गएर 80 लाख मान्छे विदेशमा छ। त्यो विदेशमा भएको 80 लाख मान्छे मध्ये युरोप र अमेरिका अस्ट्रेलियाका मान्छेले पैसा पठाउँदैन, यहाँबाट उल्टै लैजाने हो, बाँकीका मान्छेले रेमिट्यान्स पठाउने हो र यो देश चलेको हो। ती कुन जातका मान्छे हो? जात छुट्याएर भन्न सक्नुहुन्छ? कुन जातको मान्छे हो? सबै जातको मान्छे हो। तपाईँको 3 करोड पपुलेसनमा तिनवटा चिजले बनेको छ। एउटा वर्ण व्यवस्था, जसले बाहुनलाई पनि एउटा ठुलो जातको र एउटा सानो जातको बाहुन बनाइदिन्छ, भनेको विभाजनै विभाजन गर्छ। बाहुन छेत्री वैश्य शूद्र दलितलाई त गर्नु नगर्नु सबै थोक गरि नै हाल्छ त्यसले, होइन? अमानवीयताको हद पार गरेर दलितमाथि अत्याचार त गरि नै हाल्छ, त्यसलाई स्वाभाविक पनि बनाउँछ फेरि। त्यतिले पुग्दैन, बाहुनभित्र पनि बाहुन बाहुनमा विभाजन ल्याउनु पर्यो। यो उपाध्याय, यो कम उपाध्याय, यो अलिक कम उपाध्याय, कति कति ग्रेडको चाहियो तपाईँलाई, कति कति क्यारेटको बाहुन चाहियो, त्यति त्यति क्यारेटको बाहुनमा विभाजन गरिदिन्छ। अनि अहङ्कार, त ठुलो कि म ठुलोको अहङ्कार। अनि बाहुनको चाहिँ तपाईँको यो पूर्वीय समाजमा बाहुनहरूको 5000 वर्ष लामो विरासत छ दिमाग प्रयोग गरेको।
बुद्धको कालमा 250-2500 वर्ष अगाडि आएर यो क्षेत्रको तपाईको दार्शनिक विकास ठ्याप्पै रोकियो, कर्मकाण्डमा प्रवेश गर्यो। अब पूजाआजा गर, कर्मकाण्ड गर, त्यो शास्त्र हल्लाउ खाऊ, सिद्धियो, विकासै भएन। त्यो काम बाहुनहरूले गर्न सक्थे, विचारको विकास गर्न सक्थे, दर्शनको विकास गर्न सक्थे बाहुनहरूले, गर्न किन नसकेको? त्यही वर्ण व्यवस्थाले नदिएको, त्यही वर्ण व्यवस्थाले बाहुनलाई पनि ठुलो र सानोमा विभाजन गरिदियो। त्यही चिजले जब सत्ता चलाउँछ, सत्ताले के गर्छ? विभाजन गर्छ मान्छेले। अनि विभाजन गरेपछि मान्छे जोड्छ। कसरी जोड्छ? विभाजनकारी विश्व दृष्टिकोणले मान्छे कहाँ जोड्छ? एउटा यो, अर्को जाति व्यवस्था। जाति व्यवस्था भनेको के हो भने त्यो जाति व्यवस्था भनेको चाहिँ नेपालमा त फेरि अब पृथ्वीनारायण शाहका पण्डितहरूले विचार गरेको जस्तो गरिकन वर्ण व्यवस्थाका मान्छे मात्रै थिएनन्। यो राज्य जितिसकेपछि कहीँ लिम्बू छ, कहीँ राई छ, कहीँ गुरुङ छ, कहीँ मगर छ, कहीँ तामाङ छ, फरक भाषा बोल्छ, फरक संस्कृतिको छ र फरक धर्म मान्ने पनि छ। अनि हिन्दूको वर्ण व्यवस्थाभित्र ऊ सेत खाँदैन। सेत नखाएपछि त्यसलाई मुलुकी ऐन बनाएर 1910मा जङ्गबहादुरले मुलुकी ऐन बनाएर त्यो संविधानमा त त्यसलाई पनि व्यवस्थापन गर्न खोज्छ र दसैँ जबरजस्ती मनाउन लगाएर के गर्न लगाएर हिन्दूकरण गर्न खोज्छ, हिन्दू राष्ट्र बनाउने भनेर। त्यसो गरेर सकेसम्म हिन्दू बनाउने। अनि पञ्चायत कालदेखि यता त तपाईँको मातृभाषा मार्दै लैजाऊ अनि यही तथाकथित राष्ट्रभाषालाई मात्रै बोल्ने बनाऊ भन्ने बनाउँदै लगेपछि चाहिँ बाँकी के गर्ने? उस्तै भाषा बोल्ने, उस्तै तरिकाले सोच्ने, उस्तै तरिकाले विचार गर्ने मान्छे निर्माण गर्ने हो। जब गुरुङले म अरू जातभन्दा ठुलो छु भनेर घमण्ड गर्छ, वर्ण व्यवस्था भने त्यही हो। वर्ण व्यवस्था त विचार हो, विश्व दृष्टिकोण हो। आधुनिकता जो चाहिँ हाम्रोमा राम्रै इरादाले ल्याइएको हो, हुन चाहिँ राणा शासनको विरुद्धमा लड्नु थियो, राम्रै इरादाले काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले तपाईँको चाहिँ काङ्ग्रेस र कम्युनिस्ट विचारधारा लिएर आएको हो, राम्रै इरादाले ल्याएको हो, नराम्रो भन्दिनँ म। त्यसमा किताबको रूपमा, दर्शनको रूपमा धेरै सिक्न सकिने कुराहरू छ, तर नेपाली समाजलाई चिन्ने मामलामा त्यो ग्रन्थहरूले चिन्दैन, नम्बर 1। नम्बर 2, त्यसले के गर्छ भने युरोपियनहरू चाहिँ उच्च हुन्, हामी चाहिँ निच्च हौँ भन्ने उपनिवेशवादी विचार पनि सँगसँगै बोकेर लिएर आउँछ। त्यसो भए चाहिँ के हुँदो रहेछ, वैदेशिक सहायताको सत्ता मार्फत अघि मैले भनेको जस्तै खुला दिशामुक्त भने जस्तो अब विभिन्न चाहिँ तपाईँको विश्व ब्याङ्क लगाएर, आइएमएफ लगाएर, युरोपियन युनियन लगाएर उनीहरूले के गर्ने भयो, हाम्रा मुद्दाहरूलाई, राजनीतिक मुद्दाहरूलाई पनि उनीहरूले आफ्नो कार्यक्रमको विषय बनाएर त्यसको धारभुक्ति बनाइदिने भयो। अनि हाम्रो राज्य सत्तामा विकासको फर्मुला यस्तो छिराइदिने भयो कि तपाईँ डोजर हानेको हाने, ठेक्का गरेको गरे, पहाडमा पहिरो गएको गए, तपाईँको विकास भन्ने जिनिस कहिले पनि हुँदैन। एउटै बाटोमा तपाईँ पिच खाल्टो पारेको पारे, पिच ठोकेको ठोके, तपाईँको 3 पुस्ता बित्छ, विकास भन्ने चिज हुँदैन।
आदरणीय मित्र युग पाठकज्यू र सम्पूर्ण सहभागी साथीहरू, म तपाईँहरूसँग बेला बखत ठोकिने व्यक्ति हुँ। विशेष गरेर युग पाठकजी आएको बेलामा हाम्रो जनजातिको एउटा उखान छ, बाहुन पाएको बेलामा श्राद्ध गर्ने भन्ने छ। म त्यही बेलामा उहाँसँग धेरै क्वेसन एन्सर गर्नुको निम्ति आग्रह गर्छु, मेरो कुरा कम गर्छु म। एकचोटि फिलिपिन्समा आदिवासी जनजातिको एउटा भेला रहेछ। मुखिया र मन्त्री सोफामा बसेछन्। त्यसपछि तपाईँहरू जस्तै बस्ने मान्छेहरूले के के प्रश्नहरू गर्नुभएछ, मन्त्री उठेर बोलेको बोले गरेछ। बोलेको बोले गरिसकेपछि मुखियाले त बस, माथि बस्ने बोल्ने होइन, तल बस्ने बोल्ने हो, हामीले त सुन्न बसेको भनेर मुखियाले भनेछ। त्यो मुखियालाई त्यहाँको सरकारले दण्ड जरिवाना पनि गर्यो। आदिवासीको आचरण भनेको माथि बसेकोले सुन्ने, तल बसेकोले बोल्ने रहेछ। म विश्व आदिवासी दिवसको सन्दर्भमा यो कुराबाट मेरो कुरा थालनी गर्छु। यो विषम परिस्थितिमा शुभकामना व्यक्त गर्छु। यो पाठकजीले भन्नुभयो हाम्रो आन्दोलनको बारेमा, मैले यसो मनमा सम्झेँ, पहिला पहिला बाहुन छेत्रीहरू पढ्न काशी बनारस जाने, पढ्ने विद्यार्थीहरू पिकनिक गएछ, रात परेछ। रात परिसकेपछि त्यो गङ्गा नदी पारी डुङ्गा खेर गए। बेलुकीसम्म पिकनिक भयो, रात पर्यो, हत्तपत्त मान्छेहरू रात परिसकेपछि अँधेरै भइसकेपछि डुङ्गामा बसे, डुङ्गा खियाइयो, उज्यालो हुन थाल्यो, गङ्गाको किनार तरिँदैन। किन तरिँदैन भनेर यसो उज्यालो हुने बेला झिसमिस उज्यालोमा हेरेको त त्यो बेलुकी दिउँसो जाँदाखेरिको डुङ्गा सिक्रीले बाँधेको रहेछ। सिक्री न निकालिकन डुङ्गाको खियाइदिँदै रहेछ। अनि खियाइसकेपछि डुङ्गा पार पाएन। हाम्रो आन्दोलनले युग पाठकले भने जस्तै यस्तै हो, सिक्री के छैन भन्दाखेरि खुल्या छैन। त्यो सिक्रीको बन्धन राजनीतिक पार्टीको बन्धन पनि होला, वैचारिक रूपमा त्यो बन्धन पनि होला। त्यो स्थितिमा हामी छौँ, त्योमा म सहमत छु। हामी आफै पनि ग्रसित छौँ। यो आन्दोलनमा मलाई हैसियत भन्नुपर्दाखेरि म सहभागी भएको छु। कतिपय सवालमा आदिवासी जनजातिको सवालमा राजनीतिक दलहरूको सोच म जहाँबाट जहाँ गए पनि सोच बदलिएको छ। राजनीतिक पार्टीहरूको सोच त्यस्तो छ। त्यसो हुनाले राजनीतिक पार्टीहरूलाई अघि इन्द्र दाइले भन्नुभयो 12 बाहुनहरूको, मैले तपाईँहरूको सामु धेरैचोटि भनेको छु, बाहुनमा नि ल थर पछाडि ल अक्षर भएका बाहुनहरूले देशमा राज्य गरेका छ। केपी ओली ल, प्रचण्ड दाहाल ल, माधव नेपाल ल, होइन, झलनाथ खनाल ल, होइन। अब यस्तो लहरू धेरै लले शासन गरेको रहेछ। तपाईँले यसो गन्दै जानुभयो भने टेलिभिजन ल थर आएका मान्छेहरू मात्रै देशमा शासन गरेको देख्नुहुन्छ है। त्यो थरमा पनि त्यो रहेछ। त्यसो गरी 70 देशमा 37 करोड आदिवासी जनजातिहरूले यो दिवस मनाउँदै हुनुहुन्छ। र म तपाईँहरूलाई क्षमा पनि माग्छु, मित्र युग पाठक अङ्ग्रेजीको पनि ज्ञाता हुनुहुन्छ। मैले अघि आउँदा पनि सोधेँ, यो कोभिड-19 एन्ड इन्डिजिनस पिपुल्स रिलायन्सको बारेमा अलिकति ठेट शब्द रहेको छ। यो के हो त नि त्यो भनेको संयुक्त राष्ट्रले बनाएको अहिलेको नारा के गर्छ भन्दा प्रतिरोधी क्षमता, आदिवासीको प्रतिरोधी क्षमतासँग जनाउँदो रहेछ यो कोभिड-19सँग सम्बन्धित अन्तर्राष्ट्रिय नारा। अब हाम्रो देशको नाराको सन्दर्भमा म तपाईँहरूलाई भनिनँ, आदिवासीको बारेमा धेरैचोटि तपाईँ र म छलफल व्याख्या विश्लेषण गरेका छौँ। तर आदिवासी को हो र आदिवासी जनजाति को हो भन्ने बारेमा नेपालको संविधानमा आदिवासी जनजाति भनेर एउटै कोड छ। तर आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानमा आदिवासी स्ल्यास जनजाति राखेका छ है। संविधानमा आदिवासी जनजाति छ। यहाँ यो 2058 मैले लेखेको छु, त्यो स्ल्यास घट मैले उल्लेख गरेको छैन, तर संविधानमा आदिवासी जनजाति भनेर लेखिया छ। प्रतिष्ठानमा ऐनमा व्याख्या गर्दाखेरि के भनेछ भन्दा आदिवासी स्ल्यास जनजाति भनेर लेखिया छ। अनि अब यो परिभाषा, हाम्रो परिभाषा IL 169 को परिभाषा र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा यो आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, तिनटा कुराहरूले यसलाई परिभाषा गरेको छ। विभिन्न देशहरूमा भिन्न भिन्नै परिभाषाहरू छ। 5000 समुदाय भन्दा बढी समुदाय आदिवासीको छ, तिनीहरूलाई एउटै परिभाषाको घेराले सीमित गर्न मिल्दो रहेनछ। अहिलेको यो आदिवासीको परिभाषा त्यो भन्छ, एउटै परिभाषाले सीमित गर्न मिल्दैन है भन्छ। तर एउटा कुरा के छ भन्दा शासन सत्ताबाट पृथक भएको कुराहरू, कतिपय कुराहरू आफ्नो रीतिरिवाजका कुराहरू सबै ठाउँमा समान रूपमा देखिन्छ। अब म संविधानमा जानुभन्दा पहिला दिवसमा संविधान बनाउने समयमा व्यापक चर्चा परिचर्चा भएको। अब नाम मात्रै पहिचान होइन भन्ने कुरा कतिपय आयो होला, त्यसमा मेरो सहमत छैन। नाम पनि पहिचान हो। किन भन्दाखेरि गण्डकी एउटा खोलाको नामबाट बस्दाखेरि अन्य जात जातिलाई के अरे चित्त बुझ्ने, तर सिङ्गो एउटा गुरुङ भन्नुहोस् तौमन बनाउँदा चित्त नबुझ्ने किन? पानीलाई निर्जीवलाई नाम राख्नुहुन्छ, सजीव मानव समुदायको नाम राख्न नहुने भनेको त्यो बेठिक हो। त्यसो हुनाले पहिचानको कुरा के हुनुपर्छ भन्दा जातिको रूपमा पहिचान हुनु पर्थ्यो, आदिवासीले मागेको पनि त्यही थियो। तर हामी कहाँ के भयो भन्दा तौमन राख्यो भने अन्य जात जातिले के गर्न पाउँदैनन्, अधिकार पाउँदैनन् भन्ने सोचाइरह्यो। मैले यो यस्तो फोरममा भनेको छु, अचेल त आउँदैन क्यारे। पहिला पहिला यो शेर्पा साबुन भन्ने आउँथ्यो, विशेष गरेर शेर्पा साबुनले नुहाउनुहोस्, शेर्पा साबुनले नुहाउनुहोस् भन्थ्यो। मान्छेले के बुझ्यो भन्दा शेर्पा साबुन भनेपछि शेर्पाले मात्र नुहाउने हो भनेर बुझियो भने गलत। तमुवान भनेको तमुवान मात्रै गुरुङ मात्रै बस्ने हो भनेर बुझ्थ्यो क्या मान्छेले बुझ्दाखेरि। त्यो शेर्पा साबुन भनेको त्यो के अरे बाहुन छेत्री जसले नुहाए पनि त मैला त जान्थ्यो होला, कपडा धोए मैला त जान्थ्यो नि। तर हाम्रो बुझाइ के भयो भन्दा शेर्पा साबुन भनेको शेर्पाले मात्रै नुहाउने हो, अन्यले नुहाउने होइन भनेर जस्तो बुझाइ बुझिएको हुनाले हामी ठगिएछौँ। संविधानमा खोजेको हामीले के भन्दा सबैभन्दा बढी नयाँ संविधान कसलाई चाहिएको? तपाईँ हामीलाई चाहिएको थियो। तर तपाईँ हामीलाई चाहिएको संविधान के भन्दा हाम्रो असहमति हुँदाहुँदै संविधानको घोषणा गरियो। नाममात्रका तिनवटा कुराहरू, नाममात्रको भनौँ, म किन नाममात्रकै भन्दैछु भन्दा तपाईँहरूसँग अगाडि यो कार्यपत्र होइन मेरो, तपाईँ यसो कागजपत्र छलफल पत्र मात्र भन्छु म यसलाई। छ तिनवटा कुरा नयाँ संविधानले ल्याएको छ। एउटा धर्मनिरपेक्षता। त्यो धर्मनिरपेक्षताले के गरिरहेछ भन्दाखेरि स्पष्टीकरण राखिएको छ क्या। अब घुमाउरो भाषामा के गरिरहेछ भन्दा सनातनदेखि चलिआएको धर्मको संरक्षण सम्वर्धन गर्ने भन्छ। त्यो स्पष्टीकरण राख्न आवश्यक थिएन संविधानमा। तर के गरियो भन्दा स्पष्टीकरण व्याख्या राखेर हिन्दू धर्मको पक्ष पोषण गरियो, राख्नलाई राखे जस्तो गरियो हेर्नुहोस्। तर संविधानमा हेर्नुहुन्छ भने स्पष्टीकरणमा के गर्यो भन्दाखेरि त्यो सनातन गरेर हिन्दू धर्म संस्कृतिलाई के गर्यो भन्दाखेरि फेरि माथि ल्याइदिएको अवस्था छ। अनि भने यो धर्मनिरपेक्ष संविधानमा कागजमा भए जस्तो छ तर व्यवहारमा छैन। दोस्रो मौलिक हकको कुरा छ। मौलिक हकमा भाषाको कुरा केही गरिएको छ र प्रदेशभित्र बोल्ने भाषाको बारेमा पनि त्यसलाई आफ्नो भाषा बनाउन सकिन्छ भन्छ। केही प्रदेशहरूले आफ्नो भाषा जस्तो बहुसङ्ख्यक त्यो प्रदेशभित्र बोल्ने भाषालाई आफ्नो भाषा बनाएका छन्। र त्यसै गरी संविधानको धारा 32 मा भाषा र संस्कृतिको हक भनिएको छ, तर व्यवहारमा भाषा र संस्कृतिको हक छैन। म तपाईँहरूलाई सम्झना दिलाउँछु, नेपाल बार एसोसिएसनको चुनाव भयो, हामी निर्वाचित भयौँ, सबैले दौरा सुरुवाल लाउनुपर्छ भनेर भने। सबैले 25 जना त्यहाँ निर्वाचित मान्छेहरूले के गरे भन्दाखेरि दौरा सुरुवाल लाउनुपर्छ भने अहिले पनि फोटो हेर्नुहुन्छ भने नेपाल बार एसोसिएसनको यसो हेर्नुहोस्, 24 जना मान्छेले के गर्यो भन्दाखेरि इभन एउटा रामचन्द्र बहादुर सिंह भन्ने जनकपुरबाट मधेसी साथी हुनुहुन्थ्यो, उहाँ निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू समेतले के गर्नुभयो भन्दा दौरा सुरुवाल लाउनु। यो सांस्कृतिक हक पनि के हुन्छ भन्दाखेरि विचलनमा ल्याउने काम गरिरहेको छ क्या, त्यस्तो धेरै छ। अनि अघि यो पाठकजीले भन्नुभएको थियो एउटा शब्द छ एसिमिलेसन, प्रोनाउन्सिएसन नमिल्यो मिलाउनु होला। यो राज्यले के गर्दो रहेछ भन्दाखेरि राज्यमा जुन जाति माथिल्लो सतहमा छ नि आफू जस्तै बनाउन खोज्दो रहेछ। उसले लाउने दौरा सुरुवाल हामीले पनि लगाइदिनु पर्ने, अनि हामी पनि त्यस्तै ठुलो भयो जस्तो महसुस गर्नुपर्ने। उसले बोल्ने भाषा त भनेर बोल्यो भने मैले ट भनेर बोलेँ भने म खिसीटिउरी हुने, तर मेरो पहिचान त ट नै हो नि, नेवारको पहिचान अथवा गुरुङको आफ्नो पहिचान होला। त्यो उसले के चाह्यो भन्दाखेरि तको ठाउँमा ट लेख्यो भने म फेल हुने। किन फेल हुने? मेरो पहिचानलाई मान्यता नदिएको होइन। साबुन एउटा के अरे अक्षरको बारेमा भन्नुहोस् न, पहिचानलाई मान्यता नदिँदाखेरि यो स्थिति भएको छ, अहिले पनि त्यही स्थिति छ। अनि संविधानको एउटा बडो अनौठो तरिकामा यसो हेरेँ, निर्देशक सिद्धान्तमा आइएलओले समावेश गरेका धेरै कुराहरू राखेको रहेछ। त्यो किन राखेको भन्दा निर्देशक सिद्धान्तको कुरो लागू गरे पनि हुन्छ, लागू नगरे पनि हुन्छ, अदालतमा प्रश्न उठाउन नपाउने। त्यसो हुनाले के गर्यो भन्दाखेरि त्यहाँ संविधानको धारा 50 मा आदिवासी जनजातिको परम्परागत ज्ञान आइएलओमा भन्ने गरिन्छ, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र समाधान गर्ने भनेर लेखियो। तर यो कस्तो भन्दाखेरि लागू गर्नुपर्छ भन्ने होइन, राज्यले लागू नगरे पनि हुन्छ, त्यस्तो ठाउँमा लगेर राखिदिएको अवस्था छ। अनि सबैभन्दा संविधान सबैले हेर्नु भएको छ, खोजेको हामीले पहिचान, तर कसको पहिचान भयो भन्दा खस आर्यको पहिचान भएको संविधान छ। अहिले खस आर्यलाई संविधानले के गरियो भन्दाखेरि खस आर्य भन्ने यी चिजहरू है, को को भन्दा संविधान यसो हेर्नु होला, खस आर्य भन्नाले छेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, ब्राकेटमा 10 नामी भनेर उहाँहरूको पहिचान भएको संविधान आयो। खोजेको हाम्रो पहिचान भएको संविधान आओस् भनेको, तर उहाँहरूको संविधान पहिचान भएको संविधानमा व्याख्या गर्नु, स्पष्टीकरण राखेर खस आर्य भन्नाले यी हुन् है भनेर संविधानमा लेखिया छ। तपाईँ र मैले गरेको आन्दोलनको कुरा त्यहाँ संविधानमा छैन। को को हो आदिवासी जनजाति अनुसूचीमा राख्न सक्थ्यो, राखिया छैन। यो भने के रहेछ भन्दा मूल रूपमा माओवादीले जनयुद्धले संविधान सभाको माग गरेको रहेछ, माग गर्यो। अनि त्यसमा अन्य राजनीतिक दलले जसलाई अप्रिल आन्दोलन भन्छौँ, त्यसले जनादेश दियो त्यो आन्दोलनलाई। मधेसी आन्दोलनले देशको संरचना सङ्घीय हुनुपर्छ भनेर मधेसी आन्दोलनले भन्यो। अनि आदिवासी जनजातिको आन्दोलनले सङ्घीयता केमा पहिचानमा आधारित हुनुपर्छ र प्रतिनिधिमूलक हुनुपर्छ भन्यो। तर यी कुराहरू रहेन। एउटा शब्द राखिया छ, समावेशी भन्ने शब्द राखियो। राज्यका सबै निकायमा भनेन, समावेशी भनिसकेपछि एकजना मान्छे राखिए पनि भयो, समावेशी भयो। बडो ठगेर त्यो शब्द राखेको छ संविधानको धारामा। हेर्नुहोस्, धारा 84 मा के गरियो भन्दाखेरि यो राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा भनेर भन्छ, तर आदिवासी जनजाति लगायतका क्षेत्रमा बन्द सूचीको आधार प्रतिनिधित्व गराइने व्यवस्था छ भन्छ, तर सबै निकायमा भन्दै भन्दैन। त्यसो हुनाले एकजना मान्छे राखे पनि हुने स्थिति छ। अब यो संविधानको स्थिति मैले तपाईँहरूलाई बताएँ र अन्त्यमा यो कस्तो छ भन्दा यो उखान के अरे नखाउँ भने के को दिनभरिको शिकार खाउँ भने आफ्नो बाउको अनुहार जस्तो संविधान भएको छ हामी आदिवासी जनजातिलाई। र यति भनेर म तपाईँहरूबाट बिदा भएँ। म पनि यो पाठकजीको कुराहरू सुन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।